भुन्टीलाई भूपेन्द्रको माया लाउँदै गयो। आफ्नो बुढो जसरी पनि पाल्छु भन्ने आँट आउँदै गयो। भूपेन्द्र उठेर अलिअलि हिँड्न लाए। घरमा झगडा परेपछि बुढाबुढी निस्केर आए। भुन्टीलाई पहिला माया नगरेको हुनाले भूपेन्द्रलाई पछुतो लायो। अहिले भने सबै गल्ती महसुस हुँदै आयो। भुन्टी त भगवान समान रहेछिन् भन्ने भूपेन्द्रले सोचे। आफू सक्ने हुने बेलासम्म भुन्टीलाई घोच्नुसम्म घोचे र भुन्टी र भूपेन्द्र अब मिल्ने भए। उनीहरूका दुःखका दिन बिस्तारै बिस्तारै गए। नमस्कार दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। यहाँ भने भुन्टी र भूपेन्द्र मिलेको भिडियो देखाइएको छ। भूपेन्द्र हात खुट्टा टेक्नै नसक्ने भएर व्हिलचेयरमा भुन्टीले राखेर हिँडाइरहेकी छिन्। घरमा देवर जेठाजु झगडा गरिसके पछाडि, उनीहरूको ठुलो झगडा परिसके पछाडि चाहिँ त्यो घरमा बस्न नसकेर असह्य भएर उनीहरू घरबाट निस्केर हिँडेका थिए। घरबाट निस्केर हिँडे पनि मनमा सुख छ, शान्ति छ, कसैको अपहेलना छैन, कसैको टर्चर छैन, कसैको केही सुन्नु पर्दैन भनेपछि चाहिँ आफूलाई शान्ति होला भनेर उनीहरू यसरी हिँडेका हुन्। भुन्टीले भूपेन्द्रलाई व्हिलचेयरमा राखेर हिँडाइरहेकी छिन्। त्यसपछि भुन्टीले भूपेन्द्रलाई अब तपाईँ यस्तो मात्र गरेर हुँदैन, उठ्न सिक्नुपर्छ, दुई चारवटा पाइला चाल्न सक्नुपर्छ, सुतेर मात्र हुँदैन, उठ्नुपर्छ भनेर उठाउन धेरै पटक प्रयास गरिन्। भूपेन्द्रले भने म उठ्न सक्दिनँ, मलाई नउठाऊ भनेर भन्दाखेरि त्यस्तो भनेर कहाँ हुन्छ, अब तपाईँ हिँड्नुपर्छ, उठ्नुपर्छ, यो रोगलाई जित्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर चाहिँ भूपेन्द्रलाई उठाउन धेरै कोसिस गरिन्। धेरै नै कोसिस गरिसके पछाडि भूपेन्द्र बल्ल बल्ल उठे। उठिसके पछाडि दुई चारवटा पाइला भुन्टीको सहायताले उनी हिँडे। हिँडिसकेपछि चाहिँ उनलाई धेरै कुरा महसुस भयो। त्यस पछाडि उनी हिँड्न नसकेर भुइँमा ढले। ढलिसके पछाडि भुन्टीलाई चाहिँ म सक्ने हुँदाखेरि कति अपमान गरेँ, भुन्टीलाई, आफ्नो श्रीमतीलाई माया नगरेर अन्य चार पाँचवटा केटीहरूसँग हिँडेँ, त्यही कुराहरू सम्झेका छन्। केटीलाई कारमा राखेर हिँडाएको, बेडमा बसेको, यस्ता धेरै कुराहरू सम्झे। सम्झिसकेपछि उनलाई धेरै नै ठुलो पछुतो लाग्यो। मैले यति नराम्रो गरेछु, आफ्नो श्रीमतीलाई यति माया गर्ने भगवान समान श्रीमतीलाई चाहिँ यस्तो व्यवहार गरेको रहेछु। अब म सन्चो हुन मात्र देऊ भुन्टु, तिमीलाई मैले कहिले पनि दुःख दिँदिनँ, कहिले पनि मैले तिमीलाई अब भगवान जस्तै पूजा गरेर राख्नेछु, तिमीले अब कहिले दुःख पाउँदिनौ। तर यदि म सन्चो भएँ भने चाहिँ भुन्टीलाई धेरै नै सुख दिनेछु, शान्ति दिनेछु भनेर चाहिँ भूपेन्द्रले सोचेका छन्। त्यस पछाडि भुन्टीलाई मलाई तिर्खा लाग्यो, पानी लिएर आइदेऊ न भनेर भनिसके पछाडि भूपेन्द्र भने त्यहीँ बसेर भुन्टी भूपेन्द्रको लागि खुसी हुँदै पानी लिन गइन्। अब म मेरो श्रीमानलाई जसरी पनि पाल्न सक्छु भनेर चाहिँ उनी खुसी भएकी छिन्। भुन्टी र भूपेन्द्रको पुनर्मिलन भएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। आफ्नो विचार भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् है त।